विस्फुरन्त्या
पीतांशुके पृथुनितम्बिनि विस्फुरन्त्या
काञ्चालिभिर्विरुतया वनमालया च
काञ्च्यालिभिर्विरुतया वनमालया
वल्गुप्रकोष्ठवलयं विनतासुतांसे
वल्गुप्रकोष्ठवलयं विनतासुतासे
विनश्य तस्मितरेण धुनानमब्जम्।
पीतांशुके पृथुनितम्बिनि विस्फुरन्त्या
शब्दार्थ, अनुवाद तथा तात्पर्य दिनुभएको छ कृष्ण कृपामूर्ति श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपादले। श्रील प्रभुपाद की। पीतांशुके पीत वस्त्रद्वारा ढाकिनुभएका, पृथुनितम्बिनि आफ्ना विशाल नितम्बहरूमाथि, स्फुरतया तेजपूर्वक चम्किएको, काञ्चा कम्मरपेटीसहित, अलिभि भमराहरूद्वारा, विरुतया गुन्जित, वनमालाया ताजा फुलहरूको मालासहित, च तथा वल्गु सुन्दर प्रकोष्ठ नाडी वलयम कङ्गन वितनासु विनीता पुत्र गरुडजीको अंशे काँधमाथि विन्यस्त स्थित हस्तम एक हात इतरेण अर्को हातले धुनानम घुमाउँदै अब्जम कमलको फुल। अनुवाद। उहाँ आफ्ना विपुल नितम्बहरूलाई ढाकेको पीताम्बरीमाथि चम्किरहेको कम्मरपेटीद्वारा अलङ्कृत हुनुभयो। उहाँले ताजा फुलहरूको माला पहिरनु भएको थियो, जुन भुनभुनाइरहेका भमराहरूद्वारा सुस्पष्ट थियो। उहाँका सुन्दर नाडीहरू कङ्गनाद्वारा सुशोभित थिए र आफ्नो एउटा हात आफ्नो वाहन गरुडजीको काँधमा राख्नुभएको थियो र अर्को हातले कमलको फुल हल्लाइरहनु भएको थियो। तात्पर्य, यो मुनिहरूद्वारा भगवानलाई जुन रूपमा अनुभव गरिएको थियो त्यसैको पूर्ण विवरण हो। भगवानको शरीर पहेँलो वस्त्रद्वारा ढाकिएको थियो र उहाँको कम्मर पातलो थियो। वैकुण्ठमा जब भगवान तथा उहाँका अन्य पार्षदहरूको वक्षस्थलमा पुष्पमाला झुल्दछ, त्यहाँ भमराहरू भुनभुनाउँदछ भन्ने वर्णन गरिएको छ। भक्तहरूका लागि सम्पूर्ण स्वरूपहरू अत्यन्त सुन्दर तथा आकर्षक लाग्दछन्। भगवानको एउटा हात आफ्ना वाहन गरुडमाथि थियो अनि उहाँले अर्को हातले कमलको फुल हल्लाइरहनु भएको थियो। यी नै भगवान नारायणको व्यक्तिगत विवरण। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः।
श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपा कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरून् वैष्णवान् च श्रीरूपं साग्रजातं सर्वरघुनाथं तं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधा कृष्णपादं सहगणललिता श्रीविशाखान्वितं च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्ते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वञ्चाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णपृष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्यदेशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अब प्रसङ्ग आउँदैछ कि भगवानको जुन ऐश्वर्य छ त्यसको बारेमा, भगवानले के के धारण गर्नुहुन्छ, भगवानको ऐश्वर्य कस्तो छ त हैन। यहाँ बताइएको छ कि उहाँ पिताम्बरी लगाएको हुनुहुन्थ्यो हैन, कम्मरबाट तर अलङ्कृत हुनुहुन्थ्यो, एकदम चम्किलो हैन, ताजा फुलहरूको माला, त्यसमा चाहिँ के हुन्थ्यो, माहुरीहरू भुनभुनाउँथ्यो। अनि अगाडि पनि छ, अनि अगाडि अब पुरै त्यही नै छ होला 2-3 श्लोकसम्म हैन, अर्को श्लोकमा पनि छ। एकदम सुन्दर के, त्यसलाई चाहिँ कसैले पनि जज गर्न सक्दैन। जब भगवान लक्ष्मीसहित हैन यहाँ चार कुमारको अगाडि प्रकट हुनुहुन्छ, त्यति बेला उहाँले लक्ष्मीजीको ऐश्वर्य छ त्यसलाई पनि न्यून बनाइदिनु भयो। भगवानको ऐश्वर्य त्यति छ हैन। हामीले यहाँ गर्छौँ होइन, त्यो पनि ऐश्वर्य भाव, त्यो भनेको ऐश्वर्य भाव हो। दिनदिनै हैन वस्त्रहरू चेन्ज गरिदिने। खासमा त कृष्ण पिताम्बरीमा मात्रै बस्नुहुन्छ, जुन युगल जोडी हुनुहुन्छ हैन, जुन कृष्ण हुनुहुन्छ व्रजमा बस्ने कृष्ण हुनुहुन्छ, उहाँ त जस्ट पिताम्बरी मात्रै हो, पिताम्बरीमा मात्रै बस्नुहुन्छ उहाँ हैन। यहाँ प्रभुपादजीले पनि एकदम राम्रोसँग उल्लेख गर्नुभएको छ कि उहाँ चाहिँ म आरामदायी हुनुहुन्थ्यो अरे, एकदम आरामले बस्नुभएको थियो। जुन जति बेला उहाँ ठ्याक्क वैकुण्ठदेखि ठ्याक्क सातौँ द्वारमा आउनुहुन्छ, उहाँको जुन चरण कमलमा परेको तुलसीको सुगन्ध छ त्यो सिधै के हुन्छ, चतुर्कुमारको नाकमा जान्छ हैन, त्यो सुगन्ध सुँघ जान्छ। त्यसपछि चतुर्कुमारले भगवानको दर्शन गर्नुहुन्छ। भगवानको दर्शन कसरी गरिन्छ? डाइरेक्ट मुखमण्डल हेरेर गरिन्छ कि कसरी गरिन्छ? बताइएको छ शास्त्रमा हैन, यही 3 स्कन्धमा आउँछ हैन। पछि कपिल देवले देवहूति मातालाई शिक्षा दिँदाखेरि कपिल मुनिले भन्नुहुन्छ अनि भगवानको चरण कमल हुँदै हैन, थाई हुँदै हैन, साप्रा हुँदै, कम्मर हुँदै, छाती हुँदै हैन, मुखमण्डल हुँदै, अनि बाहुहरू हेर्दै, किनकि सबै भगवानको जति पनि छ बाहुदेखि को निस्किनु भएको थियो, बाहुहरू कसको प्रतीक मानिन्छ? देवताहरूको प्रतीक मानिन्छ। अनि छाती कसको? लक्ष्मीजीको। लक्ष्मीजी सधैँ भगवानको छातीमै निवास गर्नुहुन्छ, पक्षस्थलमै निवास गर्नुहुन्छ। यो जुन मुखमण्डल छ यो ब्राह्मणहरू हैन, बाहुहरू के हुन्छ? वैश्यहरू हैन, क्षत्रियहरू। अनि के हुन्छ? चरणबाट चाहिँ चरणको पैताला हुन्छ, त्योबाट चाहिँ शूद्रहरू उत्पत्ति हुन्छ। भगवान्ले भन्नुभएको मैले जम्मा चारवटा वर्णहरूको सृष्टि गरेको छु। के के? क्षत्रिय, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र। उनीहरूको आफ्नो कर्म छ। अनि हिजो पढ्दै थिएँ, प्रभुपादजीले यस्तो राम्रो पर्पोर्ट दिनुभएको थियो। त्यहाँ बताइएको थियो कि ब्राह्मणहरू जो ब्राह्मण नेचरको हुन्छ उनीहरूलाई चाहिँ ब्राह्मण शिक्षा दिएको थियो।
वेद शास्त्रहरूको ज्ञानहरू दिइदिन्थ्यो। जो वैश्य पद्धतिको हुन्छ उसलाई चाहिँ के हुन्थ्यो, कृषि, गोरक्षा कसरी गर्ने त्यो सम्बन्धी ज्ञानहरू दिइदिन्थ्यो। जो क्षेत्रीयहरू हुन्छ क्षेत्रीयहरूलाई कस्तो ज्ञान दिइदिन्थ्यो, जसले चाहिँ प्रशासन सम्हाल्न सकोस् होइन, त्यस्तो ज्ञान दिइदिनुहुन्छ। अनि शूद्रहरूलाई यी चारवटाको सेवा गर्ने, शूद्रको कामै हो ब्राह्मण, वैश्य र शूद्रको सेवा गर्ने, के अरे वैश्यको सेवा गर्ने। वास्तवमा यही नै हो शिक्षा भनेको। अहिले हामी देख्छौँ होइन, कति धेरै कोही इन्जिनियर बनाएको, कोही साइन्टिस्ट बनाएको छ। त्यसले गर्दा के भइरहेछ, बेरोजगारी छ, त्यो बढ्दैछ। यत्रो पढ्छ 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 एउटा जागिर पनि पाउँदैन। अब घरमा गएर खेत जोताउँ, खेत पनि बेचिसकेको थियो पढ्दा पढ्दा होइन। त्यही भएर अहिले कृषि प्रधान देश छ नि नेपाल, कृषि प्रधान छैन, मिलियन ट्रिलियनको ऊ हुन्छ, आयात गर्छ खाद्यान्नहरू होइन। यो भएर चाहिँ यहाँ चाहिँ प्रभुपादजीले यहाँ चाहिँ ऊ पर्पटमा चाहिँ के भन्नुहुन्छ भने यो वास्तवमा हामी व्यर्थको पढाइ पढिरहेछौँ। पहिला पहिला राजाहरूले होइन, पहिला पहिला राजा के गर्थे नि, यस्तै पढाइमा गर्थे, फोकस गर्थे। अनि के भएपछि गणतन्त्र आउने बेला हामीलाई पढ्नै दिएन यिनीहरूले होइन, पढ्नै दिएन, यो खारेज हुनुपर्छ, राजतन्त्र खारेज भएर के हुनुपर्छ, प्रजातन्त्र लोकतन्त्र आउनुपर्छ। लोकतन्त्र भएन के आउनु पर्यो, प्रजातन्त्र आउनु पर्यो। यसले चाहिँ के भइरहेछ भन्दाखेरि अहिले आन्दोलन भइरहेछ नि, त्यस्तै हो, कहिले सन्तुष्टै हुँदैन झन्। न राजादेखि सन्तुष्ट हुन्छ, राजा आउला, राजा आएको केही वर्षपछि ल फेरि यो भएन त्यो भएन, सन्तुष्टै हुँदैन। किनकि न उसले ब्राह्मणको शिक्षा पाएको छ, न क्षत्रियको पाएको छ, न वैश्यको पाएको छ, न शूद्रको। यसले गर्दा उसलाई के हुन्छ भने कुनै पनि रूपमा सन्तुष्टै हुन सक्दैन, सन्तुष्ट बन्न खोजे पनि हुँदैन। त्यही भएर हामीले चाहिँ आफ्नो नेचर के छ, जस्तै भनिन्छ नि जन्मजात ब्राह्मण हुँदैन, जन्मजात को हुन्छ, शूद्र नै हुन्छ जन्मजात। बिस्तारै उसको गुण कर्महरू के के छ त्यसले चाहिँ उसलाई ब्राह्मण नेचर हो कि क्षत्रिय वैश्य शूद्र के नेचर हो। यो कलियुगमा चाहिँ सबैजना शूद्र भएर जन्मिन्छ। हेर्नुहुन्छ भने पिएचडी सिएचडी गर्छ, के हुन्छ, अब नेपालमा राम्रो कमाइ गरिरहेको हुन्छ, बाहिर विदेश भिसा लगाउँछ, भिसा आउँछ अनि जान्छ, अनि त्यहाँ गएर के गर्छ, पढ्न पिएचडी लेभलको गरेको छ, तर त्यहाँ गएर भाँडा माझ्न माग्छ होइन। यो नेचर छ अहिले, शूद्र पद्धतिको नेचर छ। जताकतै हेर्नुहुन्छ अमेरिका, जताकतै हेर्नुहुन्छ शूद्र पद्धतिको नेचर होइन, कोही वैश्य नेचरको छ। धेरै भनेको चाहिँ यो कलियुगमा चाहिँ शूद्र नेचरकै हुन्छ, शूद्र नेचरकै छ। जुन 12 स्कन्ध छ, जुन भविष्य पुराण पनि भनिन्छ होइन, त्यसमा नेताहरू कस्ता हुन्छन् भनेर पुरै खुलाइदिएकै छ प्रष्टै। अनि आँखाले जे देख्नु आयो नि त्योमा पनि मेन्सन छ, 5000 वर्ष पहिला लेखेको नि त होइन। अब हामी भक्तिको कुरामा जाउँ। भक्तिमा चाहिँ तीन किसिमको भक्ति हुन्छ। एउटा के हुन्छ, नित्य सिद्ध हुन्छ एउटा चाहिँ होइन, एउटा चाहिँ साधन सिद्ध, अर्को चाहिँ कृपा सिद्ध। नित्य सिद्ध भन्नाले कस्तोले बुझाउँछ त? हामी नित्य सिद्ध हो त? नित्य सिद्ध को हुनुहुन्छ? जसलाई चाहिँ यस धरातलसँग कुनै पनि मतलब छैन, कुनै पनि लेनदेन कुनै पनि छैन, जस्ट भगवान्को नाम मात्र। कोसँग छ? श्रील प्रभुपादसँग छ, श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुर प्रभुपादसँग छ। उहाँहरू चाहिँ केवल कृष्ण प्रचारको लागि मात्रै आउनु, कुनै पनि लेनदेन छैन भौतिक संसारसँग, जस्ट प्रिच। कसरी हुन्छ? प्रिचिङ गर्ने, भौतिक ड्रेस लाएर हुन्छ कि भगवान्को नामै प्रचार गर्ने।
जो मलेसिया देशमा कति कति पटक होइन प्रयास गर्नुभयो त्यही पनि भएन, त्यो चाहिँ ऊ नै भएन, विफल भयो, सक्सेसै हुन सकेन प्रचार गर्न जाँदाखेरि। उतै गयो, उतै गएर उतै भौतिक विलासमा हरायो होइन, कोही योग अष्टाङ्ग देखाएर भयो होइन, त्यसमै सीमित गरायो। जब श्रील प्रभुपादजी जानुभयो उहाँले चाहिँ त्यस्तो गर्नु भएन, कुनै पनि आशा थियो, एउटा धोती थियो, ऊ थियो होइन, करताल थियो, हरे कृष्ण गर्नुहुन्थ्यो बास होइन, धेरै उस टाई सुट लगाउनु भएन, आफ्नो जे छ त्यही देखाउनु भयो। अनि के भयो त पछि बिस्तारै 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 हुँदै जाँदाखेरि अनि मान्छेहरू आउनु थाले, गर्नु थाले, खान थाले, आफै पकाएर खुवाउनुहुन्थ्यो उहाँले होइन, यत्रो यत्रो लामो स्कर्ट बुलेट होइन त्यो खुवाउनुहुन्थ्यो। बिस्तारै भक्तहरू बढ्दै गए बढ्दै गए, अहिले यत्रो छ, हामी पनि आएको छौँ। थाहा थिएन हाम्रो, मलाई पनि थाहा थिएन। नेपालमा इस्कन छ भन्ने थाहै थिएन, यस्तो संस्था छ भन्ने थाहै थिएन, एकचोटि पनि गएको थिएन। एकचोटि दाइ जो भक्त बन्नुभयो भने बल्ल थाहा पाएको, ल इस्कन भन्ने पनि रहेछ। नित्य सिद्ध भनेको चाहिँ जसले चाहिँ भगवान्, केवल भगवान्को नाम मात्रै छ, यो भौतिक संसारसँग कुनै पनि लेनदेन छैन, कसले सिद्ध भएर आइसकेको छ। प्रभुपादजीले एक ठाउँ बताउनु भएको थियो, म बिचमा केही समय उ गरेको थिएँ राजनीति, त्यतिखेर के थियो प्रभुपादजीको पालामा यो अङ्ग्रेजवाद र हिन्दूवादको लडाइँ चलिरहेको थियो होइन, द्वन्द्व भइरहेको थियो, शासन गरिरहेको थियो अङ्ग्रेजहरूले त्यतिखेर इन्डिया। त्यतिखेर म चाहिँ थोरै विचलित भएको थिएँ होइन। पछि चाहिँ भगवान्ले फेरि मलाई के गर्नुभयो, फेरि मलाई त्यही ट्र्याकमा, किनकि उहाँले चाहिँ सानै उमेरदेखि के हुन्थ्यो, राधा कृष्णको पूजा गर्नुहुन्थ्यो। त्यसैले चाहिँ भगवान्ले चाहिँ उहाँलाई फेरि फिर्ता ल्याइदिनुहुन्छ। फिर्ता ल्याएर के हुन्छ अनि फेरि बिजनेस गर्नुहुन्छ, बिजनेस गर्दा जतिपटक गरे पनि सुरुमा चाहिँ सक्सेस हुन्छ भगवान्। सुरुमा चाहिँ एकदम सक्सेस हुने होइन, प्रफिट पनि एकदम हाई हुने, तर पछि बिस्तारै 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 गएपछि के हुन्थ्यो, त्यो पनि डुब्थ्यो। तिन चारचोटि गर्नु डुब्थ्यो, किनकि भगवान्को प्लानै थिएन उसलाई वैश्य बनाउनु। होइन, उहाँले प्लानै, उहाँको जस भगवान्को कृपा के थियो, उसले प्रिचिङ गर्नुपर्छ। त्यस कारण बारम्बार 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 होइन फेल हुनुभयो बिजनेस गर्दाखेरि। अनि के भयो भन्दाखेरि उहाँ त्यो उसमा हुनुहुन्थ्यो। त्यसपछि के हुनुभयो, उहाँको साथीको कृपाले चाहिँ आफ्नो गुरु जुन भक्ति सिद्धान्त स्वामी श्रील प्रभुपाद हुनुहुन्छ होइन, उहाँले भेट गराइदिनुहुन्छ। त्यसपछि बल्ल उहाँले भक्ति गर्नुहुन्छ। सुरुमै के गर्नुहुन्छ भक्ति सिद्धान्त सरस्वती ठाकुरले, तिमी गएर चाहिँ इङ्ग्लिसमा प्रचार गर्नुपर्छ, अङ्ग्रेजीमा प्रचार गर्नुपर्छ भन्नुभएको। सुरुमै देखा भेट छैन, केही छैन। सुरुमै जाँदा हामीले त डाइरेक्ट आदेश दियो भने के हुन्छ, सुरुमै छोडेर गइदिन्छ, आउँदैन अर्को पालि, देखा पनि पर्दैन होइन। तर उहाँले चाहिँ सुरुमै आदेश दिनुभयो होइन, जतिचोटि भेट्नु तिमीले अङ्ग्रेजीमा प्रचार गर्नुपर्छ होइन, जति पनि पैसा हुन्छ कलेक्सन हुन्छ उसले बुक छाप्नुपर्छ होइन भन्नुभएको थियो होइन। त्यही कारणले हामीले चाहिँ के पाइरहेछ अहिले चाहिँ, त्यही उसले गर्दाखेरि चाहिँ हामीले श्रीमद् भागवतमको प्रकट पाइरहेछ। कति दार्शनिकहरूले दिएको छ श्रीमद् भागवतम पनि, भगवद् गीता भयो, रामपालको भगवद् गीता छ, त्यसमा केही पनि छैन। तपाईँ हेर्नुहुन्छ भने भगवद् गीता नाम मात्रै हो, सरल गीता भने त्यति मात्रै हो, भित्र त आफ्नै आफ्नै उस आफ्नो मनमानी मायावाद छ। अनि त्यसकारण चाहिँ उहाँहरू चाहिँ नित्य सिद्ध हुनुहुन्छ। उहाँले चाहिँ केवल कृष्णको वाणी यथारूपमा त्यो एज it is जे छ त्यही मात्रै दिनुहुन्छ। अर्को चाहिँ साधन सिद्ध। साधन सिद्धमा को पर्छ? हामीहरू चाहिँ साधन सिद्ध, बिहान उठ्नु पऱ्यो, अलार्म लाउनु पऱ्यो होइन, मङ्गल आरती आउनु पऱ्यो होइन, अनि सबै साधनाहरू कम्प्लिट गर्नु पऱ्यो, जपहरू कम्प्लिट गर्नु पऱ्यो, फेरि आफ्नो सेवाहरू गर्नु पऱ्यो। अनि यो चाहिँ साधन सिद्ध हो। साधन सिद्धले चाहिँ के गर्छ भन्दाखेरि हामीलाई चाहिँ बिस्तारै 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 बल्ल माथि पुर्याउँदै हुनुपर्छ, भगवान्को समक्ष पुर्याउँछ साधना चाहिँ। हामीले साधना मिल्छ, साधना एउटा साधना चार्ट पाउँछ हाम्रो ब्रह्मचारीहरूको लागि, किनकि साधना गरेर मात्रै बिस्तारै माथि बढ्न सक्छ।
अर्को छ कृपासिद्ध। कृपासिद्ध को को हुनुहुन्थ्यो याद छ हजुरलाई? कृपासिद्ध हो अजामिल, अजामिल पनि भन्नुहुन्छ। वास्तवमा कृपासिद्ध भनेको गुरुको कृपाबाट डाइरेक्ट कृपा। प्रहलाद महाराज, ध्रुव महाराज, उहाँ कृपासिद्ध हुनुहुन्थ्यो। गुरुको अन्डरमा भएर चाहिँ गुरुले चाहिँ उहाँलाई पुरै ज्ञानै दिएको थियो होइन। यसलाई चाहिँ कृपासिद्ध भन्छ। कृपासिद्ध भनेको चाहिँ गुरु आकाशमा केही छैन, साधक सिद्ध छ, साधक सिद्ध गुरुको सेवा गर्दैछ, सेवा गर्दा गर्दै के भयो, उहाँले कृपा गरिदिनु भयो, कृपा गरेर ऊ के भयो, माथिल्लो उसमा गयो। किनकि उसको साधना पनि राम्रो अटोमेटिकली हुन थाल्छ कि यो जुन कृपासिद्ध हुन्छ नि, यसमा चाहिँ हामीले चाहिँ अलार्म लाउनु पर्दैन, केही गर्नु पर्दैन। यसमा चाहिँ हामी अटोमेटिकली उठ्ने टाइममा उठिन्छ, आफ्नो साधनाहरू कम्प्लिट हुन्छ टाइममै होइन, पुरै आफै भइरहन्छ। यसमा चाहिँ कुनै पनि त्यो उसमा नियम उसमा बस्नु पर्दैन। जस्तै भगवती विधि र पञ्चरात्र विधि छ नि, भगवती विधिमा के हुन्छ, भगवान्लाई डाइरेक्ट उपासना गरिन्छ। पञ्चरात्र विधिमा बोलाउनु पर्यो, अभिषेक गर्नु पर्यो, सबै गर्नु पर्यो, अनि एकदम उ गर्नु पर्यो, मन्त्रहरू उच्चारण गर्नु पर्यो। त्यसमा चाहिँ होइन, भगवत विधिमा चाहिँ भाव, केवल भाव गरेर राई जनार्दन हुनुहुन्छ नि भगवान्, भाव मात्रै हेर्नुहुन्छ। जस्तै ज्ञान होइन कर्मयोग, यसले चाहिँ हामीलाई के गर्छ त, ज्ञानयोग छ। जस्तै जुन के छ कर्म ज्ञान मिश्र भक्तिले के गर्छ त, यदि हामी ज्ञान मात्रै गर्न चाहन्छ, भक्ति पनि गरिरहेछ, ज्ञान पनि चाहिएछ। यसले चाहिँ हामीलाई पदोन्नति त गर्छ, आध्यात्मिक लोकसम्म त लग्छ, तर यसले हामीलाई के गर्छ, कहाँसम्म पुऱ्याउँछ यसको उसले भौतिक संसारमा पहिलो श्रेणीको भोग गर्न मात्रै गर्छ। मृत्युमा जान्छ, स्वर्गलोक ब्रह्मलोकसम्म जान्छ। जस्तै हेर्नुहुन्छ भने अघासुर भयो, पुतना भयो, होइन अघासुर के हुन्थ्यो, भगवान् केवल स्पर्श गर्नुभएको थियो, उसले सायुज्य मुक्ति पाउँछ। अनि प्रपटमा प्रभुपादजी लेख्नुहुन्छ कि उसले चाहिँ सारूप्य मुक्ति पाएको थियो। अनि जब भगवान्को कृपा हुन्छ नि यस्तो हुन्छ, स्वयं कृष्णलाई मार्न आएको थियो होइन, मार्न त आएको थियो नि, तर के भयो थियो त्यति बेला चाहिँ एकछिन गुणगान गाइरहेको थियो है, भगवान्को बारेमा चिन्तन गरिरहेको थियो होइन कि भक्तिभावले चिन्तन गरेको चाहिँ होइन, मार्ने उद्देश्यले जबसम्म यो कृष्ण मेरो मुखमा छिर्दैन तबसम्म म यो मुखै बन्द गर्दैन होइन, मेरो यो कृष्णले मेरो दाईलाई मेरो दिदीलाई मारिसक्यो, अब म पनि यस्तो मारेर चाहिँ उनीहरूलाई होइन प्रसन्नता बनाउँछु भनेर। अनि जब त्यति गर्छ, जब भित्र कृष्ण छिर्नु जस्तो मुख बन्द गर्न थाल्छ, भगवान्ले के हुन्छ, आफ्नो स्वरूप बढाइदिनुहुन्छ। उसले पनि आफ्नो स्वरूप बढाउँछ। सास अवरुद्ध भयो नि त, त्यो सास त लिनु पऱ्यो। अनि जति उसले बढाउँछ भगवान्ले त्यति के हुन्छ, आफ्नो स्वरूप बढाइदिनुहुन्छ। अनि बिस्तारै अनि ऊ सास अवरुद्ध भएपछि ऊ मर्छ। अनि जब भगवान् त्यहाँ उसको मुखदेखि बाहिर निस्किनुहुन्छ अनि के हुन्छ, उसको जुन त्यो चम्किलो प्रकाश आइरहेको हुन्छ, अनि त्यो प्रकाश के हुन्छ, भगवान्को शरीरभित्र प्रवेश गर्छ। प्रवेश गरिसकेपछि के हुन्छ त, अब उसमा चाहिँ अनुवादमा चाहिँ होइन, जुन उसमा छ शुकदेव गोस्वामीले चाहिँ भन्नुभएको छ, उसले के हुन्छ, सायुज्य मुक्ति, पाँचवटा मुक्ति छ, त्यो मध्ये एउटा सायुज्य मुक्ति, जो चाहिँ ब्रह्ममा लीन हुने, जुन मायावादी छ नि सिद्धान्त, त्यो चाहिँ ब्रह्ममा लीन हुने, ब्रह्ममा लीन हुन्छ भन्नुभएको छ। प्रभुपादजीले पर्पटमा चाहिँ के भन्नुहुन्छ भन्दाखेरि उसले चाहिँ सारूप्य मुक्ति पाएको, उसले चाहिँ भगवान्को वैकुण्ठमा, गोलोकमा होइन, वैकुण्ठमा मात्रै वास पाएको हुने, सारूप्य मुक्ति हुने। जुन पाँचवटा मुक्ति छ, सायुज्य, सारूप्य, सालोक्य, साष्टि र सालोक्य। अनि यो पाँचवटा मुक्ति भक्तहरूलाई चाहिँदैन, चाहिए पनि ल यो चारवटा मुक्ति ठिक छ, त्यो मध्ये पनि एउटा सारूप्य मुक्ति। सायुज्य मुक्ति भनेको ब्रह्ममा लीन हुने, केही छैन, शरीरभित्र बस्ने केही छैन, हलचल केही छैन, कुनै सेवा छैन भगवान्को, अनि त्यही मात्रै।
हैन। सारूप्य मुक्ति भनेको चाहिँ उहाँको जस्तै चार भुजाहरू हुने, शङ्खचक्र गदा पद्मको धारण गर्ने। सालोक्य भनेको त्यही धाममा निवास गर्ने। षष्ठी भनेको उहाँको ऐश्वर्य जस्तो ऐश्वर्य प्राप्त गर्ने, हैन। यस्तो यस्तो छ। तर भक्तहरूलाई चाहिँ भक्ति विनोद ठाकुरले भन्नुहुन्छ कि यदि हामी उच्च स्तरको भक्ति गर्दै गयो भने, शुद्ध भक्ति गर्दै गयो भने मुक्ति त्यहाँ ढोकामा नकनक गरेर बसिरहेको हुन्छ। किनकि भक्तलाई त्यो मुक्तिसँग चाह नै हुँदैन, हैन। एउटा प्रसङ्ग आउँछ, हैन, एकजना व्यक्ति हुन्छ, भगवानको ऐश्वर्यसँग सम्बन्धित छ। ऐश्वर्य, भगवानको ऐश्वर्य यस्तो प्रमाण छ नि अगाडि, हैन, अब हातमा कौस्तुभमणि, हैन, घाँटीमा कौस्तुभमणि धारण गरेको, हातमा गदा चक्र पद्म, हैन, धारण गरेको। अनि यसले चाहिँ के हुन्छ भन्दाखेरि लक्ष्मीजीको ऊ छ नि, कान्ति छ नि, ऐश्वर्य छ नि, त्यसलाई पनि पराजित गरिदिन्छ। एकजना व्यक्ति हुन्छ, ऊ चाहिँ के हुन्छ भन्दाखेरि एकजना स्त्रीप्रति आकर्षित हुन्छ, हैन। अनि के हुन्छ भन्दाखेरि ऊ त्यो स्त्री समस्या जान्छ अनि भन्छ कि म तिमीलाई आलिङ्गन गर्न चाहन्छु। अनि त्यो स्त्रीले चाहिँ के भन्छ भन्दाखेरि ल ठिक छ, तपाईँ मलाई आलिङ्गन गर्न चाहनुहुन्छ भने 15 दिनपछि आउनु, अनि जति मन लाग्छ त्यति आलिङ्गन गर्नु। अनि त्यो व्यक्ति उनीहरू खुसी हुन्छ, गदगद हुन्छ, घर जान्छ, उ गर्छ, होइन, आफ्नो राज्यमा जान्छ, अनि एकदम उत्सुकता हुन्छ क्या, एक क्षण काट्न कति टाइम हुन्छ। अनि हामीलाई जब पिकनिक होइन, पहिला पहिला सानो छँदाखेरि जब पिकनिक लग्ने कुरा हुन्थ्यो, होइन, त 4-5 बजी उठ्नुपर्ने हुन्थ्यो त्यतिखेर, होइन, घडी उठ्दै घडी हेर्ने, उठ्दै घडी हेर्ने, कौतूहल त हुन्छ नि। अनि त्यस्तै उसलाई पनि भइरहेको थियो, होइन। उसले कतिखेर यो जान्छ, कति एक मिनट पनि कति वर्षसम्म वर्ष जस्तो लाग्छ नि, त्यस्तै भइरहेको थियो एक दिन पनि। अनि 15 दिन आउँछ, त्यो 15 दिनसम्म त्यो स्त्रीले के गर्नुहुन्छ त? मेडिकलमा गएर होइन, उता त्यो डाइरिया बनाउने औषधि हुन्छ नि, पेटको गरेर क्लियर गर्ने त्यो औषधि, भमिटिङको औषधि लिएर चाहिँ त्यो के हुन्छ, भमिटिङ र ऊ गर्नुहुन्छ, जे खाए पनि उतिखेर भमिटिङ ऊ हुने, होइन, निस्किने, अनि के हुन्छ, भमिटिङ हुने, अनि त्यो जम्मा गरेर राख्नुहुन्छ फेरि उहाँले फेरि। अनि सौन्दर्यता हामी बाहिरी आवरणमा हुन्छ नि, आकर्षित हुन्छ। जब 15 दिन बित्छ अनि उहाँ जानुहुन्छ, ढोका नकनक गर्नुहुन्छ, ढोका खोल्नुहुन्छ, होइन, खोल्दाखेरि उसले के देख्छ, एकदम दुब्ली पातली, होइन, जस्तै हामीले उसमा देख्छ नि, जब आइसियुमा व्यक्तिलाई चढाइन्छ नि, त्यो के हुन्छ, उसलाई केही खान पनि हुँदैन, केही गर्न पनि हुँदैन, त्यहीँदेखि पालन पोषण भइरहेको हुन्छ। अनि के हुन्छ, हड्डी र मासु मात्रै हुन्छ कि केही हुँदैन। यो जति पनि सुन्दरता त्यो जान्छ, यो हड्डी र मासु मात्रै चिप्किएको हुन्छ त्यो शरीरले। अनि त्यस्तै स्त्रीलाई देख्नुहुन्छ, अनि खै हो त्यो स्त्री कहाँ छ, होइन, जसले मलाई बोलाएको छ भन्नुहुन्छ, म त्यो स्त्री मै हो भन्नुहुन्छ। अनि तिमी कसरी हुन्छ, तिमी त यस्तो कुरूप छौ। अनि उनीहरू त एकदम सुन्दरताको वर्णन गर्नुहुन्छ, अनि यस्ती छ उस्ती छ भन्नुहुन्छ। त्यो सुन्दरता चाहियो, तपाईँ सुन्दरता म देखाउँछु भने त्यो देखाउनुहुन्छ, मल अनि त्यो भमिट गरेको सबै देखाउनुहुन्छ। वास्तवमा भौतिक संसारमा यो सुन्दरता भन्ने छँदै छैन, केही क्षणको लागि मात्रै। तर 10 दिन नखानु, यो तपाईँको जति पनि सुन्दरता हुन्छ नि त्यो झरेर जान्छ। जति पनि कान्ति छ, जति पनि यो जुन पञ्चभूतले बनेको शरीर छ, हैन, यो तपाईँको यो जुन गाला र हड्डी मात्रै हुन्छ, अरू केही हुँदैन। जस्तै यहाँ तपस्या गर्दै हुनुहुन्थ्यो नि अगाडि, यो पछि आउँछ, हैन। हिरण्यकशिपु तपस्या गर्नुभयो, ए सातौँ स्कन्धमा आउँछ, सरी यहाँ आउँदैन, सातौँ स्कन्धमा तपस्या गर्दाखेरि के हुन्थ्यो, उहाँ तपस्या गर्दा गर्दै त्यो धमिराले खाइसकेको थियो सर। यो हामीले केही गरेन, जब आत्माभित्र हुन्छ नि, जब यो आत्मा छ नि तब मात्र यो शरीर हुन्छ। आत्मा जाओस् न, तपाईँले त्यो स्पर्श पनि गर्दैन, स्पर्श गरेर नुहाउनुपर्छ, हैन। अनि त्यो मृत्यु भएपछि त्यो जति पनि आकर्षित चिज होस् त्यसलाई हामीले छुने पनि छैन, छुँदा पनि छुँदैन। यो भौतिक संसारको ऐश्वर्य छ, हैन।
हामी आकर्षित होला कोही स्त्री माताप्रति, तर छैन, केवल केही क्षणको लागि मात्रै, क्षणिक मात्रै हो त्यो। भगवानको कान्ति यहाँ छ कि उहाँ जति जे सुकै भए पनि उहाँ कान्ति हराउँदैन। उहाँले लक्ष्मीजीको जुन कान्ति छ, जुन ऐश्वर्य छ, त्यसलाई पनि जितिदिनुहुन्छ। ऐश्वर्य लक्ष्मीजीको पनि ऐश्वर्य छ हैन, तर त्यसलाई पनि पराजित गरिदिनुहुन्छ भगवान्। त्यस कारणले चाहिँ हामीले चाहिँ जुन भक्त्यामा अभिजानाति यावन हचास्मि तत्त्वत भन्ने छ नि, भगवद्गीतामा भगवान्ले भन्नुहुन्छ केवल मलाई चाहिँ के हुन्छ, भक्ति, भक्त्यामा अभिजानाति, भक्ति भावले र सेवाले मात्रै मलाई जान्न सकिन्छ, अरू कुनै चिजले पनि जान्न सक्दैन। त्यो भगवान्को विशेषता हो। हामीले ज्ञान ल ज्ञानीहरूले पनि कहाँ पाउँछ? ब्रह्मलोक, सायुज्य मुक्ति हैन। भगवान्को जुन ब्रह्म छ हैन, परमात्मेति ब्रह्मेति भगवान इति तीनवटा छ नि। परमात्मा के हुन्छ? हाम्रो हृदयमा निवास गर्नुहुन्छ। अनि योगीहरूले के हुन्छ, त्यो आफ्नो जुन मनलाई छ नि भगवानको जुन हृदयमा वास गर्नुभएको परमात्मालाई ध्यान केन्द्रित गर्छ। अनि ज्ञानी को हुन्छ? ज्ञानीले के हुन्छ भने त्यो ब्रह्म भगवानको तेज त्यसमै विलिन हुने गर्छ। भगवान हुन्छ, भगवानलाई चाहिँ केवल भक्तिभावले मात्रै जानिन्छ। सेवा भएन भने हामीलाई त्यो जुन अहङ्कार हुन्छ नि, हाम्रो त्यो तोडिँदै तोडिँदैन। सेवा पनि एकदम इम्पोर्टेन्ट छ। मेन हामी जो साधन सिद्ध छ उसले सेवाले मात्रै हो, उसको कर्महरू जुन अनर्थ निवृत्तिहरू छ त्यसलाई कन्ट्रोल गर्ने भनेकै सेवाले हो। जबसम्म सेवा गर्दैन नि उसले जेसुकै गरोस् जतिसुकै गरोस् उसमा अहङ्कार हुन्छ हैन, अनि भजनानन्दी हुन्छ हैन। भजन मात्रै गर्ने, केवल हरे कृष्ण आफ्नो त्यो साधना मात्रै हुन्छ, त्यसलाई मात्रै गर्ने, त्यो त्यति प्रिय छैन भगवान्। भगवान्को नाम लिनुपर्छ तर सेवा पनि गर्नुपर्छ। जबसम्म सेवा गर्दैन हाम्रो जुन भित्र त्यो चेतो दर्पणमा हैन, त्यो चाहिँ उनै हुँदैन। जति पनि त्यो हामीसँग त्यो कल्मसहरू छ नि त्यो नाशै हुँदैन। त्यस कारणले चाहिँ सेवा पनि गर्नुपर्छ। यति भन्दै आजको भागवतमलाई चाहिँ विश्राम दिन चाहन्छु। हरे कृष्ण। केही जिज्ञासा टिका टिप्पणी छ भने हजुरले भन्न सक्नुहुन्छ। हरे कृष्ण। श्रील प्रभुपाद की जय।